जाने हाम्रो कार्यक्रम रहेको छ। नगर समितिले त्यो कार्यक्रम मिलाएको छ। भोलिदेखि हामी आदरणीय यज्ञराजजी, आदरणीय बेलबहादुरजी, म क्षेत्रीय सभापतिजी, नगर सभापतिजी लगायत क्षेत्र नगरका सबै साथीहरू र अरू भातृ र शुभेच्छुक साथी सङ्घका साथीहरू हामी 2-3 दिन यहाँ घुम्नेछौँ। केही चाहिँ त हामी राजनीतिक कुरा, समसामयिक राजनीतिका कुरा, विकासका कुरा, अरू पार्टीका कुरा हामी अन्तर्क्रियात्मक ढङ्गले ओडा ओडामा टोल टोलमा गर्ने भएको हुनाले अहिले म तपाईँहरूको धेरै समय लिन्न। हाम्रा आदरणीय नेता एमपी साउदजीहरूले केही कुराहरू, अत्यन्त महत्त्वपूर्ण कुराहरू राख्नुहुनेछ। खालि म एउटा मात्रै कुरा आग्रह गर्न चाहन्छु, अहिलेको निर्वाचन यो एउटा सामान्य निर्वाचन होइन, बरु अहिलेको निर्वाचन भनेको कम्युनिस्ट पार्टीहरू मिलेर एउटा पार्टी बनाइराखेका छन्, कम्युनिस्ट पार्टीहरू मिलेर चुनाव लडिराखेका छन् र के भनिराखेका छन् भने हामी यो संविधान परिवर्तन गर्छौँ, यो संविधानका व्यवस्था भत्काउँछौँ भनिराखेका छन्। 70 वर्ष लामो इतिहास निर्माण गरेर धेरै राजनीतिक आरोह अवरोह पार गरेर धेरै क्रान्ति अभियान र सङ्घर्षहरू गरेर नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत 70 वर्षपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा यो संविधान बनेको छ। यो संविधान कार्यान्वयन नै हुन पाएको छैन, अहिले भत्काउने कुरा आएको छ। त्यसकारण नेपाली काङ्ग्रेस यो संविधान जोगाउने अभियानमा अगाडि बढेको छ, लोकतन्त्र जोगाउने अभियानमा अगाडि बढेको छ। त्यसमा दोधारा चाँदनीका महाकाली नगरपालिकाका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको साथ सहयोग रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। नेपाली काङ्ग्रेसले यो संविधान बनाउने क्रममा माओवादीले पनि त्यसमा भोट हालेका छन्, समर्थन गरेका छन्, एमाले पनि भोट हालेको छ, समर्थन गरेको छ। अहिले यो संविधान राम्ररी कार्यान्वयन नै भएको छैन, कार्यान्वयन हुने प्रक्रियामा हामी छौँ। बल्ल स्थानीय तहका निर्वाचन भएका छन्, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हामी गरिराखेका छौँ। त्यसो भएको हुनाले यो संविधान हिजो उहाँहरूले बनाउँदा किन दस्तखत गर्नुभयो र आज यो 2 वर्षमा किन संविधान फेर्नुपर्ने भयो, यसको जवाब उहाँहरूसँग छैन। उहाँहरू यसरी संविधानका लोकतान्त्रिक व्यवस्था भत्काएर यो देशमा निरङ्कुशता ल्याउने, यो देशमा एकदलीय तानाशाही कम्युनिस्ट शासन स्थापना गर्ने प्रयत्न उहाँहरूले गरिराख्नु भएको हुनाले अहिलेको यो निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै होइन, बरु यो लोकतन्त्र जोगाउने कि कम्युनिस्ट निरङ्कुशतातिर राज्यलाई लैजाने, देशलाई लैजाने भन्ने जनमत सङ्ग्रह भएको हुनाले पनि नेपाली काङ्ग्रेसका साथीहरू अत्यन्त मेहनतका साथ यो निर्वाचन जित्नका लागि अगाडि बढ्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। विकास निर्माणको सवालमा दोधारा चाँदनीमा हामीले नेपाली काङ्ग्रेसले के गर्यो के गरेन भनेर भन्नु पर्दैन। हिजो महाकाली नदीको बाढीले आक्रान्त भएको दोधारा चाँदनीलाई काङ्ग्रेसले बाँध बनाएर दोधारा चाँदनी जोगाएको हो। हिजो जोगबुढा नदीमा अहिले पनि बाढीको जुन समस्या छ, जोगबुढा नदीको 0 पोइन्टदेखि अहिले 4-5 किलोमिटरसम्म बाँध बनिसकेको छ। यसै वर्ष त्यो बाँध अरू थप 6-7 किलोमिटर बनाउने गरेर ठेक्का बन्दोबस्त भइसकेको छ। त्यहाँको बाढी पूर्ण रूपले नियन्त्रण हुने काममा हामी अगाडि बढिसकेका छौँ। म आग्रह गर्न चाहन्छु, हिजोको दोधारा चाँदनी जहाँ हेल्थ पोस्टका नाममा एउटा चुइने घर थियो, आज अस्पताल बनेको छ। हिजो हाई स्कुल एउटा मात्रै भएको दोधारा चाँदनीमा आज यतिका +2 र क्याम्पस समेत बनाउने काममा हामी अगाडि बढिसकेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, बाढी नियन्त्रणको क्षेत्रमा दोधारा चाँदनीमा काङ्ग्रेसले जति काम गरेको छ त्यो कसैले गरेको छैन भनेर कमसेकम तपाईँहरूलाई भनिराख्नु पर्दैन। अहिले हामी अब एउटा नयाँ महत्त्वपूर्ण योजनाका साथ अगाडि बढिराखेका छौँ र त्यो योजना भनेको के हो भने महाकाली नदीमा 4 लेनको पुल बन्दैछ। गड्डा चौकीबाट महाकाली नदीको 4 लेनको पुलसम्म 6 लेनको हाइवे राजमार्ग र महाकालीको पुलपछि दोधारा चाँदनीमा 2 किलोमिटरसम्म गरेर 8 किलोमिटर 6 लेनको रोड र 4 लेनको पुल बनाएर हामी के आग्रह गर्न चाहन्छौँ भने यो महाकाली नगरपालिकालाई, अब यो भीमदत्त नगरपालिकालाई, कञ्चनपुर जिल्लालाई हामी यो देशको सबैभन्दा ठुलो व्यापारिक नाकाका रूपमा विकास गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो र यो हाम्रो चुनावी नारा पनि हो। म यो पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू सोध्न सक्नुहुन्छ एमालेका मानिसहरूलाई, तपाईँहरू सोध्नुहोस् या माओवादीबाट उम्मेदवार हुनुभएका साथीलाई, एमालेबाट उम्मेदवार भएर दोधारा चाँदनीमा भोट माग्न आउने साथीलाई भन्नुहोस्।
तपाईहरुको विकासको एजेन्डा के हो, दोधारा चाँदनीका लागि तपाईहरु के गर्ने हो भनेर सोध्नुहोस्। योभन्दा ठुलो, योभन्दा महत्त्वपूर्ण विकासको एजेन्डा यदि माओवादी एमालेका साथीहरूले भन्नुहुन्छ भने उहाँहरूलाई नै भोट हाल्नुहोस्, हाम्रो भन्नु केही छैन भनेर तपाईहरु गाउँ गाउँमा गएर भन्न सक्नुहुन्छ। म भन्न चाहन्छु, म नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यो नाका यो देशको यति ठुलो नाका हुनेछ कि भारतबाट नेपाल, नेपालबाट भारत जति पनि चाहिँ त वस्तुको आयात निर्यात हुनेछ, सम्पूर्ण बसहरू, सम्पूर्ण ट्रकहरू महाकाली नगरपालिका टेकेर मात्रै जाने। नेपाल र भारतका बीचमा आउने सम्पूर्ण जनताहरूको आवागमन महाकाली नगरपालिका टेकेर मात्रै हुने व्यवस्था हामी आउने 5 वर्षभित्र गर्नेछौँ। त्यति मात्रै होइन, महाकाली नदीमा बन्ने यो पुलले एउटा ठुलो आर्थिक सम्पन्नताको अभियान महाकाली नगरपालिकाका लागि सुरु हुनेछ, भीमदत्त नगरपालिकाका लागि सुरु हुनेछ। र त्यसका सँगसँगै हामी महाकाली नदीको किनारा किनारामा, महाकाली नदीको किनारामा महाकाली कोरिडोर एउटा राम्रो सडक बनाएर हामी चीनको तिब्बतको ताक्लाकोटसम्म, तिङ्करसम्म जोडेर यो देशलाई नेपाली काङ्ग्रेस आजको 5-7 वर्षभित्रमा त्रिदेशीय सबैभन्दा ठुलो नाकाका रूपमा हामी विकास गर्नेछौँ। यो हाम्रो राजनीतिक प्रतिबद्धता हो। यसले आजको 10 वर्षमा दोधारा चाँदनीमा एउटा ठुलो सहरीकरणको अभियान प्रारम्भ हुनेछ। किनभने तपाईहरुलाई थाहा छ, हाम्रा आदरणीय नेता शेरबहादुर दाईले, सम्माननीय प्रधानमन्त्रीज्यूले आएर त्यो पुलको शिलान्यास गरिसक्नु भएको छ। त्यो पुलमा चाहिने सम्पूर्ण रकम 3.5 अरब रुपियाँ मैले नै मन्त्री भएको बेला निर्णय गरेर त्यसको ठेका गराएको छु। आदरणीय नेता शेरबहादुर देउवाको नेतृत्वमा हामी त्यो अभियानमा अगाडि बढेका छौँ। उहाँले त्यसको शिलान्यास गर्नुभएको छ र अहिले ठेकदारले त अब काम सुरु गर्ने कार्यक्रम पनि सुरु गरिसकेको छ। हामीले हिजो महाकाली नदीमा नेपाली काङ्ग्रेसले झुलुङ्गे पुल बनाउँछ, दोधारा चाँदनीलाई हामी महेन्द्रनगरसँग जोड्छौँ भनेर भन्दै गर्दा एमालेका मानिसहरू भन्थे काङ्ग्रेस बल आयो, काङ्ग्रेसको कुरा सुन। महाकाली नदी 1.5-2 किलोमिटर तल नदीमा संसारमा त्यस्तो झुलुङ्गे पुल बन्छ भनेर भन्ने एमालेका मान्छे हामी काङ्ग्रेसले त्यो पुल बनाइसकेपछि लाजै नमानेर यो त हामीले बनाएको हुँ भनेर भाषण गर्न थाले। आज पनि हामीले 4 लेनको पक्की पुल बनाउँछौँ। यो कञ्चनपुर जिल्लालाई, महाकाली नगरपालिका, भीमदत्त नगरपालिकालाई यो देशको सबैभन्दा ठुलो व्यापारिक नाका बनाउँछौँ भन्दा यो हुँदै हुँदैन भन्थे। तर अब जब ठेकदार पनि कञ्चनपुरकै छन्, पीके श्रेष्ठ यहीँका मतदाता हुन्, 18 नम्बरमा घर छ, टाढाको ठेकदार भए त यी खालि ठग्दैछन् भन्थे फेरि उनीहरूले। तर ठेकदार पनि यहीँका छन्, ठेक्का भइसकेको छ, ठेकदार काम गर्न आइसकेका छन्, महेन्द्रनगरमा अफिस स्थापना भइसकेको छ। अब उहाँहरू के भन्न थाल्नु भएको छ भने होइन होइन, यसमा त हाम्रो पनि कोसिस थियो, हाम्रो पनि प्रयत्न थियो भनेर भन्न थालेका छन् एमालेका मान्छेहरू। हिजो केपी ओली प्रधानमन्त्री हुनुभयो, केपी ओलीले 9-10 महिना यो देशमा शासन गर्नुभयो। के हामीले काङ्ग्रेसले रोकेको थियो त्यसको शिलान्यास गर्न? के काङ्ग्रेसले रोकेको थियो टेन्डर गर्न? के काङ्ग्रेसले रोकेको थियो यसलाई सबभन्दा ठुलो नाका बनाउन? बिल्कुलै होइन। त्यसो भएको हुनाले आफू नगर्ने, आफू ढिला गर्ने, गर्न नचाहने, विकासका गतिविधि अवरुद्ध गर्ने काङ्ग्रेसले गरिसकेपछि त्यसपछि कि त यो हुँदै हुँदैन भन्ने, कि हामीले गरेको हो भन्ने एमालेको यो चरित्र हो। यो नयाँ होइन, पुरानो चरित्र हो। 70 सालको निर्वाचनमा हामी यहाँ एक दुईटा कुरा बोलेर गएका थियौँ। प्रत्येक निर्वाचनमा काङ्ग्रेसले एक दुईटा कुरा बोलेको छ, प्रत्येक निर्वाचन पछि त्यसलाई परिणाममा देखाएको छ। हामीले 56 सालमा, 51 सालमा हामी महाकाली नदीमा बाँध बनाउँछौँ भनेका थियौँ, हामीले बाँध बनाइ छाड्यौँ। हामीले 56 सालमा महाकाली नदीमा झुलुङ्गे पुल बनाउँछौँ भनेका थियौँ, हामीले बनाइ छाड्यौँ। हामीले 70 सालमा जोगबुढा नदीमा पनि महाकाली नदीको जस्तै बाँध बनाउँछौँ भनेका थियौँ, त्यो बन्ने कार्यक्रम अगाडि बढिसकेको छ, 4-5 किलोमिटर बाँध बनिसकेको छ, त्यसलाई हामी कुतिया कभरसम्म पुर्याउन चाहन्छौँ। हामीले 70 सालमा जोगबुढा पारीका सबै बस्तीलाई हामी पुलले जोड्छौँ भनेका थियौँ। आज सुन्दर नगरमा झुलुङ्गे पुल बनेको छ, कुतिया कभरमा झुलुङ्गे पुल बनेको छ, देवीथानमा झुलुङ्गे पुल बनेको छ। अब जोगबुढा पारी पनि कुनै बस्ती।